सरकारले 13 चैत 2082मा स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 दिने कार्ययोजना अन्तर्गत हुलाक सेवा मार्फत सरकारी कागजात घरमै पुर्याउने कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। यस योजनाले नागरिकलाई सहज, छिटो, छरितो र झन्झटरहित सेवा उपलब्ध गराउने लक्ष्य राखेको छ। हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार हाल 41 जिल्लामा राहदानी र सवारी चालक अनुमति पत्र लाइसेन्स नागरिकको घरसम्म पुर्याउने व्यवस्था सुरु भइसकेको छ। बाँकी जिल्लामा समेत सेवा विस्तारको प्रक्रिया अगाडि बढाइएको छ। वैशाख 4 गते कालीकोट जिल्लाबाट सेवाग्राहीको घरमै राहदानी पुर्याएर औपचारिक रूपमा सेवाको सुरुवात गरिएको विभागले जनाएको छ।
त्यो कानुनी किसिमले अहिले गर्न मिल्ने कन्डिसन पनि छैन। पासपोर्ट चाहिँ हामीले जिल्लासम्म चाहिँ पुर्याएको अवस्था थियो। त्यो पनि हाम्रो सवारी साधनहरू पर्याप्त नहुँदाखेरि 33 जिल्लामा पुर्याएको थियौँ। अनि त्यो जिल्लामा पुर्याइसकेकोलाई गाउँसम्म पुगेको थिएन। यो पटक चाहिँ हामीले अब पासपोर्ट जिल्लाहरूमा पुगिसकेपछि जिल्लाबाट गाउँसम्म लाने प्रारम्भ गरिसक्यौँ। अनि लाइसेन्स भनेको त कति वर्षदेखि छापिएको थिएन होइन। अनि त्यो घरमा त कहाँ हो कहाँ हो, त्यो त्यहाँको जिल्लाको कार्यालयसम्म पनि पुगेको थिएन। भनेपछि अहिले आजको मितिसम्म लाइसेन्स हेऱ्यो भने 4,50,000 डिस्प्याच भइसकेछ, जिल्लाहरूमा गइसकेछ। अनि पासपोर्ट फेरि दुई किसिमको हुन्छ। एउटा चाहिँ अब घरबाटै बुझ्ने उहाँहरूको इच्छा अनुसारको कुरा हुन्छ, अर्को चाहिँ पिकअप गर्ने, अब जिल्ला सदरमुकामै आउँछु भन्नेहरूले त्यहीँ आएर बुझ्नुहुन्छ। जसले घरमा ल्याउनु भन्नुभएको छ उहाँहरूलाई हामीले घरमा पुर्याउने काम आरम्भ गरिसक्यौँ। 41वटा जिल्ला भइसक्यो हाम्रो चाहिँ।
हाल काठमाडौँ, सिन्धुपाल्चोक, झापा, मकवानपुर, धनकुटा लगायत 41 जिल्लामा सेवा सञ्चालनमा आइसकेको छ। जिल्ला प्रशासन कार्यालयहरूले राहदानी आवेदन लिँदा सेवाग्राहीको स्पष्ट ठेगाना सङ्कलन गर्न थालेका छन्, जसले आगामी दिनमा वितरण प्रणालीलाई अझ व्यवस्थित र भरपर्दो बनाउने अपेक्षा गरिएको छ। सरकारी सेवा अब राहदानीमा मात्र सीमित छैन। शैक्षिक प्रमाणपत्र वितरण समेत हुलाक मार्फत नै घरमै पुग्न थालेको छ। त्यस्तै यातायात व्यवस्था विभाग अन्तर्गत हालसम्म 4,50,000 भन्दा बढी सवारी चालक अनुमति पत्र विभिन्न जिल्लामा ढुवानी भइसकेको हुलाक सेवा विभागले जनाएको छ। यसले नागरिकलाई लाइसेन्स लिन पटक पटक कार्यालय पुग्नुपर्ने बाध्यताबाट राहत मिलेको छ। यो अभियानले विशेष गरी दुर्गम क्षेत्रका नागरिकलाई ठूलो सहजता दिएको छ। सामान्य सरकारी सेवा लिन समेत दिनौं समय खर्चिनुपर्ने अवस्थालाई यसले कम गर्दै लगेको छ। सेवा प्रवाहमा सूचना प्रविधि र हुलाक संयन्त्रको प्रयोग बढेसँगै सरकारप्रतिको नागरिकको विश्वास पनि बलियो भन्ने अपेक्षा गरिएको छ।
अब सरकारी सवारी साधन बाहेकमा लान हामी डराइरहेको थियौँ, संवेदनशील कुराहरू भयो नि त। त्यो हुँदाखेरि जहाँ जहाँ हाम्रा सवारी छन् त्यहाँ त्यहाँ केन्द्रमा राखेर हामीले पठाएका थियौँ। जस्तै हामीले झापालाई हेऱ्यौँ भने झापामा गए, झापाको जिल्ला प्रशासन कार्यालयमा लगेपछि अरू चाहिँ पाँच थर ताप्लेजुङबाट आउने होइन थियो। अनि अब गाउँमै पुगिसक्यो। अब एक्जाम्पलको लागि ताप्लेजुङमा पुगेको पासपोर्ट ताप्लेजुङको एउटा कुनामा हामीले पुर्याउन थाल्यौँ। जस्तै अहिले कालीकोटमै हामीले भन्यौँ भने कालीकोट त कति दुर्गम छ नि त, एउटा वडाबाट अर्को वडाइमा पुग्न एक दिन लाग्ने ठाउँहरू छ। त्यस्तो ठाउँमा गाउँमा पासपोर्ट पुगेको छ कि अहिले। अनि अब सदरमुकामसम्म आउन पर्या भए त हजारौँ खर्च हुन्थ्यो नि त पब्लिकको, त्यो एकदम सहज भएको छ।
सरकारले सुरु गरेको यो अभियानले कार्यालय होइन सेवा घरमै भन्ने अवधारणालाई व्यवहारमै उतार्न थालेको देखिन्छ। आगामी दिनमा सेवा थप प्रभावकारी, सुरक्षित र गुणस्तरीय बनाउन सकिए नागरिकले सरकारी सेवा लिने शैलीमै ठूलो परिवर्तन आउने विश्वास गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।